चेतना सङ्घर्ष समितिको तर्फबाट सबैलाई गोर्खे अभिनन्दन। र विशेष गरेर आज हामी रोहिणी टोल ट्याक्सको अगाडि टोल ट्याक्सको बारेमा केही जनतालाई बताउनुको निम्ति अनि जुन सम्बन्धित विभागहरूले टोल ट्याक्सहरू उठाइरहेको छ त्यो विषयमा उहाँहरूलाई हामीले केही प्रश्नहरू गर्नुको निम्ति आज हामी आइरहेको छौँ। र विशेष गरेर हामी के भन्नु चाहन्छौँ भने रोहिणी टोल ट्याक्स जुन चाहिँ उठ्दैछ, प्रत्येक ट्याक्सी, प्राइभेट गाडी, मोटरसाइकल, ठुलो ठुलो गाडीहरू सबैदेखि जुन चाहिँ ट्याक्सहरू उठाइरहेको छ उहाँहरूले जुन उठाइरहेको छ, तर त्यो ट्याक्स गएर चाहिँ कहाँ गइरहेको छ अहिले, कुन चाहिँ हेडमा गएको छ त्यो ट्याक्स? र आज हामी सम्बन्धित विभाग जसले पनि यो टोल ट्याक्सको उठाउँदैछ उहाँहरूलाई हामी प्रश्न गर्दैछौँ। र हामी यो एउटा प्रश्न फेरि के गर्नु चाहन्छु भने यो टोल ट्याक्स जब पहिला विमल गुरुङको समयमा टोल ट्याक्स एकदम धमाधम उठाइरहेको थियो होइन, धेरै जनताहरूको पनि एउटा गुनासो थियो, थुप्रै यस्तो प्रकारले उठाएर हुँदैन भनेर धेरै ड्राइभर दाजुभाइहरूले पनि गनगन गरिरहेको थियो। पछाडि फेरि विमल गुरुङ आफ्टर विनय तामाङ जब फेरि जिटिए चेयरम्यान भएर उहाँ आउनुभयो, आएको केही समय बादमा उहाँले फेरि रोहिणी टोल ट्याक्स चाहिँ उठाउनु हुँदैन, यो चाहिँ बन्द गर्नुपर्छ भनेर उहाँले बन्द गर्नुभएको थियो र 1-1.5 साल भइसकेको थियो यो यसको टोल ट्याक्स उठेको थिएन। अनि बादमा फेरि अहिले जिटिए चेयरम्यान फेरि अनिल थापाज्यू उहाँ आउनुभयो होइन, उहाँको कति महिनादेखि फेरि यो टोल ट्याक्स उठाउने फेरि कामहरू गरिरहेको छ। यो चाहिँ के खेलाइ छ? आफू चेयरमा हुँदाखेरि फेरि एउटाले चाहिँ फेरि उठाउनु हुँदैन भन्छ, फेरि अर्को आएपछि फेरि उठाउँदैछ। यो के कारणले चाहिँ हो? पहिला के कारणले चाहिँ उठाउनु चाहिँ छोडेको थियो? र हामी के भन्नु चाहन्छौँ, एउटै कुरा के भन्नु चाहन्छु भने यो रोहिणी टोल ट्याक्स पहिला रोहिणीको यो जुन चाहिँ बाटो छ त्यो चाहिँ सुभाष घिसिङज्यूले बनाउनु भएको हुनाले ममता ब्यानर्जी स्वयं आफै आएर यो रोडको नाम चाहिँ सुभाष मार्ग भनेर उहाँले राख्नुभएको हो। जति बेला त्यो ओपनिङ थियो त्यो समयमा जिटिए चेयरम्यान why हुनुहुन्थ्यो कि विनय तामाङज्यू उहाँ पनि हुनुहुन्थ्यो र उहाँले नै स्वयं उहाँहरूकै अगाडि नै यसको सुभाष घिसिङ मार्ग भनेर नाम तोकिएको थियो। भनेपछि हामी के भन्नु चाहन्छौँ भने जुन चाहिँ यो रोहिणीको बाटो थियो, यो जङ्गल थियो, जति बेला सुभाष घिसिङज्यूले यो बाटो बनायो स्वयं आफै यहाँको धुलो माटो भोकै भोकै बसेर चाहिँ यो बाटो बनाउनु भएको। किनभनेदेखि जुन चाहिँ उता सुकनादेखि उताको बाटो जुन चाहिँ छ त्यो चाहिँ बाटो घरिघरि बोक्सी झोडामा घरिघरि पहिरो गएर पब्लिकहरूलाई दुःख भइरहेको थियो, ट्रान्सपोर्टेसनको धेरै नै दुःख थियो। त्यसै कारणले गर्दाखेरि त्यसको अल्टरनेट पछि हाम्रो जनताले दुःख पाउँछ भनेर उहाँले स्वयं यहाँ बसेर भोकै भोकै धुलो, त्यस्तो उडेको धुलो है, कोही बेला खाएर बस्नुहुन्थ्यो होला, कोही बेला नखाइ बस्नुहुन्थ्यो, आफै स्वयं निरीक्षण गरेर चाहिँ यो बाटो बनाउनु भएको। किन भन्दाखेरि जनतालाई दुःख नहोस् भनेर उहाँले बनाउनु भएको हो। किन सुभाष घिसिङ कहिले पनि जनतालाई दुःख दिउँ भनेर उहाँले कहिले पनि सोचेन अनि उहाँको सोच थिएन कि उहाँले भन्नुहुन्थ्यो जहिले पनि जनताले चाहिँ दुःख नपाओस्, मेरो जनताले चाहिँ दुःख नपाओस् भन्ने उहाँको सोच थियो। त्यसै कारण उहाँले यो बाटो बनाउनु भयो। र हामी के भन्नु चाहन्छौँ भने जब यो मार्गको नामै सुभाष मार्ग भइसकेपछि आज जिटिएले जुन चाहिँ फेरि यहाँनिर अब टोल ट्याक्स उठाउँदैछ, यो उठाउनु चाहिँ सुभाष घिसिङको नामलाई चाहिँ बदनाम गर्नु हो जस्तो मलाई लाग्दैछ। त्यसले गर्दा हामी सङ्घर्ष समिति, जीएनएलएफ सङ्घर्ष समितिले तपाईँहरूलाई भन्न चाहन्छौँ, यो चाहिँ हामी एकदम कदाचित चाहँदैनौँ कि सुभाष घिसिङको नाममा चाहिँ यहाँ पैसा उठाएर चाहिँ गोजी भर्ने काम चाहिँ हामी मान्दैनौँ। र आज हामी यो पनि भन्छौँ कि यो हामीले योभन्दा अगाडि पनि हामीले आरटिआईहरू गरेको थियौँ, त्यसको रिप्लाईहरू अर्कै आएको छ र आज यो विषयमा हामी बोल्दैनौँ। र अब फेरि रिसेन्टली जुन चाहिँ छ त्यसको विषयमा यो रोडको उठाएको पैसा पर डे कति उठ्छ, इयरली कति उठ्छ, मन्थली कति उठ्छ, यो पैसा कहाँ जान्छ, के गर्छ, यो विषयमा हामी आरटिआई गर्नेछौँ। र हामी एउटै कुरा भन्छौँ, सुभाष घिसिङज्यूले यो बाटो चाहिँ जनताको सुविधाको लागि बनाएको, तर कुनै पार्टीको फन्डको लागि चाहिँ बनाएको होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भन्छु यो टोल ट्याक्स चाहिँ बन्द गरिदियोस्। किनभनेदेखि टोल ट्याक्सको पैसा जहाँसम्म मेरो नलेजमा छ टोल ट्याक्सको पैसाले चाहिँ यो बाटो बनिएको होइन। र जति पनि ड्राइभर दाजुभाइहरूले सोच्नुहुन्छ टोल ट्याक्सले गर्दाखेरि यो बाटो बनिएको भनेर सोच्नुहुन्छ, तपाईँहरूलाई अहिले त अस्ति 1.5 सालमा अलिकति अप्ठ्यारो बनाइरहेको थियो, किनभने उनीहरूले केयरै गर्नु छोडेको थियो यसको। तर यो अहिले हामीले जुन चाहिँ सोचेको र जुन बुझेको अनुसार चाहिँ यो बाटो जुन चाहिँ बाटो छ त्यो मेन्टेनेन्सहरू चाहिँ जिटिएको यो जुन चाहिँ उठाएको टोल ट्याक्सले चाहिँ भएको छैन जस्तो लाग्छ। र ड्राइभर दाजुहरूलाई पनि हामी, दाजुभाइहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूलाई पनि यो विषयमा के बोल्नु मन लाग्छ, कस्तो लाग्छ, किनभनेदेखि पर डे जुन चाहिँ पैसा उठाउँदैछ होइन, त्यो पैसा त तपाईँहरूको महिनामा जोड्नुहोस्, त्यो पैसाले तपाईँको घरमा केही न केही त आउँथ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी भन्छौँ यो टोल ट्याक्स चाहिँ बन्द गरिदिया जाओस्। अनि यथावत जस्तो प्रकारले चलेको छ, मेन्टेनेन्स त्यस्तै प्रकारले भइरहेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ उपरान्त सुभाष घिसिङको मार्गको जुन सुभाष घिसिङ मार्ग भनेर नाम तोकिसकेपछि चाहिँ सुभाष घिसिङको नामलाई चाहिँ यति साह्रो बदनाम चाहिँ नगरिदिनु। सुभाष घिसिङको नामको बाटोको नामको पैसा उठाएर चाहिँ तपाईँहरूले पार्टी चलाउने काम चाहिँ नगरिदिनुहोस्। त्यति नै, धन्यवाद।